काठमाडौँमा जस्तो इन्डियाबाट कुनै कलाकार आयो भने अर्थात् विदेशका कुनै कलाकार आयो भने जति पैसा दिएर प्रायोजक पनि पाइने, जति पनि मिडिया पनि पाइने, तर हामीले हाम्रो कला, संस्कृति, संस्कार, हाम्रो सभ्यता, हाम्रो चाहिँ संगीतको चाहिँ यो मूल मर्मलाई जोगाउनको लागि जुन मेहनत हामीले रात दिन खटेर गरिराखेका छौँ र यो मेहनतलाई नदेख्ने भएको कारणले गर्दाखेरि पनि हामी चितवन झरेका छौँ।
राष्ट्रिय लोक तथा दोहोरी पक्ष नेपाली कला संस्कृति र कलाकारलाई प्रोत्साहनको लागि अत्यन्त विभिन्न कार्यक्रममा आयोजना गर्दै आइरहेको छ। हिमासीले भनिसक्नु भएको छ। यसै क्रममा हामीले रनिङशील दोहोरी प्रतियोगिता यो आठौँ गर्दैछौँ चितवनको भरतपुरमा। यसको लागि यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि यहाँका पत्रकार साथीहरूले, हरेक तह र तबकाका साथीहरूले के सहयोग गर्न सक्नुहुन्छ, कसरी यसलाई भव्य बनाउन सक्नुहुन्छ, यसको लागि सबैले सहयोग र समर्थन गर्नुहुनेछ भन्ने आशा र अपेक्षा गरेको छु।
यसमा सहभागी साथीहरू नयाँ पनि आउन सक्नुहुन्छ र पुरानो कलाकारहरू पनि आउन सक्नुहुन्छ। यस्तो खालको आयोजनाले नयाँ कलाकार साथीहरू जो प्रतियोगितामा सहभागी भएर गाउन इच्छुक नयाँहरूले पनि यस्तो अपर्च्युनिटी पाउनुहुनेछ।